नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम खुला विचार। यो कार्यक्रम हरेक मङ्गलबार बेलुका 11 बजे र बुधबार बिहान 8:30 बजे म्यान्चेस्टर पब्लिक टिभी च्यानल 23 मार्फत प्रसारण हुन्छ। यसको अलावा तपाईँहरूले हामीलाई सामाजिक सञ्जाल जस्तै फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा पनि हाम्रो कार्यक्रमलाई अवलोकन गर्न सक्नुहुन्छ। तपाईँले युट्युबमा गएर खुला विचार लेख्नुभयो भने त हाम्रा एपिसोडहरू आउँछन् र तपाईँले चाहेको एपिसोड तपाईँको समयमा अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, हामी नोटिफिकेसन स्वतः तपाईँलाई पठाउँछौँ। अथवा तपाईँले www.manchesterpublictv गर्नुभयो र च्यानल 23 मा क्लिक गर्नुभयो भने पनि हाम्रो कार्यक्रम खुला विचारलाई अवलोकन गर्न सक्नुहुन्छ। सदा झैँ आज पनि एउटा रोचकिलो बहस लिएर तपाईँको प्रस्तुतामा सीएम निरुला मेरो टेक्निसियन डेभिडका साथमा उपस्थित भइसकेको छु। युवाहरूलाई साँच्चै नै एउटा जिम्मेवार पद दिने अथवा राम्रो खालको तालिम दिने हो भने युवाहरूले विश्व कीर्तिमान कायम गर्न सक्छन् भन्ने कुरो धेरै सङ्घ संस्थाको तालिमहरूबाट हामीले ज्ञान प्राप्त गरिसकेका छौँ। साउथ एसियन एसोसिएसनको कुरादेखि लिएर गएर अफ्रिकन अमेरिकन युथ लिडरसिपको कुराहरू हामीले धेरै सुनेका छौँ, देखेका छौँ। किन हामी नगर्ने भनेर भुटानीहरूको पनि एउटा युवाको समूह जागेको छ र लिडरसिप क्याम्प 2018 नाम दिएर भुटान समाचार सेवामा एउटा समाचार प्रसारण गर्नुभएको थियो। के हो त लिडरसिप क्याम्प भनेको? कस्ता कार्यक्रमहरू गर्छ यसले? यसले साँच्चै नै एउटा राजनीतिक नेतृत्व जन्माउने हो कि सामाजिक नेतृत्व जन्माउने हो? अथवा लिडरसिप क्याम्प भनेको के गर्ने त? जाने, रक्सीका बोतलहरू ठटाउने, दुई चारवटा सेल्फी खिच्ने अनि लिडरसिप क्याम्प सम्पन्न भयो भनेर फेरि अर्को समाचार हुइया बनाइदिने मात्र हो? अथवा साँच्चै नै यो लिडरसिप क्याम्प समापन भइसके पछाडि यसको 5-6 महिनादेखि 5-6 वर्षभित्रमा हामीले के कस्ता कार्यक्रमहरू ल्याइसकेका हुन्छौँ? अथवा कुनै अर्गनाइजेसनबाट आएको सर्टेन फन्डिङलाई यसै हुइयामा उडाइदिने हो त? के हो खास लिडरसिप क्याम्प 2018? कस्ता मानिसहरूले यसमा सहभागिता जनाउँछन्, कसरी जनाउँछन्, कस्ता मानिसहरूले यसमा आएर किनोट स्पिकरको भूमिका निर्वाह गर्छन्? यस विषयमा आजको बहस केन्द्रित अवश्य रहनेछ। मसँग लिडरसिप क्याम्प 2018 का कोअर्डिनेटर रबिन गुरुङ आज स्काइप मार्फत क्यालिफोर्नियाबाट यो आधा घन्टा मसँग बहस गर्दै हुनुहुन्छ। यहाँहरूलाई म अवगत गराउँ, मे 30 तारिकसम्म यहाँहरूले लिडरसिप क्याम्पको फारम भर्न सक्नुहुन्छ। तपाईँलाई असजिलो भएमा भुटान समाचार सेवाको वेबसाइटमा जानुभयो भने त्यहाँ एउटा समाचार आउँछ, त्यहाँ मुनि लिङ्क छ, लिङ्क क्लिक गरेर तपाईँहरूले एप्लिकेसन भर्न सक्नुहुन्छ। सायद अहिले मेरा आजका अतिथिले यो कुरो गर्नुहुने नै छ। र लिडरसिप क्याम्प चाहिँ अगस्त महिनाको 3, 4 र 5 तारिक त्यहाँ हुनेछ, क्यालिफोर्नियाको ओकल्यान्ड भन्ने ठाउँमा हुनेछ भनेर मलाई अफ the रेकर्डमा रबिन गुरुङले जानकारी गराउँदै हुनुहुन्थ्यो। अवश्य पनि उहाँले यो कुरो तपाईँहरूलाई अहिले कार्यक्रमको दौरानमा बताउनु हुनेछ। आज लिडरसिप क्याम्पको बारेमा बहस गर्नका निम्ति मसँग फेरि पनि रबिन गुरुङ हुनुहुन्छ। गुरुङजी, कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you so much. सबैलाई नमस्ते।
थोरै तपाईँको बारेमा र लिडरसिप क्याम्प 2018 को बारेमा मलाई बताइदिनुहोस् न।
मेरो नाम रबिन गुरुङ हो र करेन्टली म क्यालिफोर्नियाको ओकल्यान्ड भन्ने सिटीमा बसोबास गर्दै आइरहेको छु विगत 6 वर्षदेखि। त्योभन्दा अगाडि 3 वर्षको थिएँ जब भुटानदेखि लखटिनु पर्यो र शरणार्थी क्याम्पमा हजारौँ भुटानी शरणार्थीसँग 20 वर्ष बित्याइयो र त्यस थर्ड कन्ट्री रिसेटलमेन्ट प्रोसेसबाट अमेरिका आइयो र यहाँ अमेरिका आएदेखि क्यालिफोर्नियाको ओकल्यान्डमा बसोबास गरिरहेको छु र यहाँ आएदेखि कम्युनिटीलाई नजिकबाट निहालेर हेरिरहेको छु र आफूले गर्न सक्ने कम्युनिटी हिलिङ र कम्युनिटी इम्पावरमेन्टको लागि चाहिँ आफूले गर्न सक्ने कन्ट्रिब्युसन दिइरहेको छु र विभिन्न प्रोजेक्टहरू गर्दै आइरहेको छु। युथ लिडरसिप प्रोग्राम्स चलाइरहेको छु र एल्डर्सहरूसँग पनि ब्रिजिङ the gap भन्ने प्रोजेक्ट जुन छ त्यो चलाइरहेको छु विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर र आफ्नै कम्युनिटीसँग नजिकमा मिलेर। लिडरसिप क्याम्प जुन हजुरले जानकारी गर्नुभयो त्यसलाई हामीले क्याम्प फर इमर्जिङ लिडर्स भनेर नामाकरण गरेका छौँ। र यो चाहिँ के हो त भन्दाखेरि भुटानिज कम्युनिटी लिडर्सहरूको लागि अर्गनाइजर्सहरू, एक्टिभिस्ट, आर्टिस्टहरू जति पनि छौँ हामी अमेरिकामा रहेको, उहाँहरूको लागि चाहिँ एउटा 3 दिने लिडरसिप ट्रेनिङ प्रोग्राम हो, जहाँ चाहिँ अमेरिकामा आएर भुटानी कम्युनिटी लिडर हुनु भनेको के हो त भन्ने कुराको एक्सप्लोरेसन हाम्रो यो लिडरसिप क्याम्पमा गर्नेछौँ।
रविनजी, जस्तै नै तपाईँले चाहिँ राष्ट्रिय लेभलमा भुटनिस नेतृत्वहरूलाई, त्यसमा पनि यङ नेतृत्वहरूलाई चाहिँ ल्याएर एउटा ट्रेनिङ अथवा कन्भेन्सन अथवा कन्फरेन्स गर्दै हुनुहुन्छ। यसबाट बाहिर निस्किसके पछाडि मैले अघि भने जस्तो 5 महिनादेखि 5 वर्षभित्रमा के उपलब्धि हुन्छन्, ठ्याक्कै मलाई 1 2 3 भनेर यो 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 उपलब्धि हुन्छन् भनेर बताइदिन सक्नुहुन्छ?
यसो छ, अब यही यो अब उपलब्धि हुन्छ भनेर ग्यारेन्टी त दिन सकिँदैन, तर हाम्रो गोल्सहरू छ। हेर्नुहोस् है त, अब मुख्य गोल त के त भन्दाखेरि हामीले देख्दै आएको 90 सालको आन्दोलन पछाडि क्याम्पमा बसोबास गर्दाखेरि हाम्रो कम्युनिटीमा लिडरसिप को एकदमै अभाव रह्यो। एउटा सही लिडरसिपको, एउटा दह्रो लिडरसिपको धेरै नै अभाव रह्यो र त्यो फाउन्डेसन नै क्रिएट गर्नको लागि समय लाग्छ। हेर्नुहोस् है त,
त्यसो भएदेखि तपाईँहरूको यो क्याम्प समापन पछाडि चाहिँ भुटानमा एउटा बुलन्द आन्दोलन निकाल्ने नेतृत्वहरू चाहिँ उत्पादन गर्दै हुनुहुन्छ।
त्यसो होइन, त्यो किन आन्दोलन भन्दा पनि सबभन्दा पहिले हाम्रो कम्युनिटीको इस्युजहरू के के छ त्यहाँ ध्यान जानु पर्यो, हेर्नुहोस् है त। र त्यो इस्युजहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ, त्यसलाई समाधान गर्न के गर्न सक्छौँ।
तपाईँले भन्नु नि, मैले बुझ्न खोजेको नि रविनजी, सामाजिक नेतृत्व उत्पादन गर्दै हुनुहुन्छ कि राजनीतिक नेतृत्व उत्पादन गर्दै हुनुहुन्छ यो क्याम्प पछाडि?
र हजुर, खुल्ला रूपमा भन्यो भने सामाजिक नेतृत्व उत्पादन गर्दैछौँ। किन यसमा
सामाजिक नेतृत्व उत्पादन गर्दै हुनुहुन्छ भने तपाईँहरूको लक्ष्य त होला नि त, हामी यो यो काम चाहिँ गराउँछौँ, यो लिडर्सहरू यो ट्रेनिङ पछाडि अथवा यो क्याम्प पछाडि यो यो कामहरू चाहिँ हामी गर्न सक्छौँ भन्ने केही म्यान्डेट अथवा तपाईँहरूको केही त बनाउनु भएको होला नि।
हजुर, अब यसमा यो गर्ने भनेर त उद्देश्यहरू छन्, हेर्नुहोस् है त। जस्तै नेटवर्क लिडर्सहरूको, एक्टिभिस्टहरूको, अर्गनाइजर्सहरूको चाहिँ नेटवर्क बनाउने, जहाँ चाहिँ कम्युनिटी इस्युजहरूलाई चाहिँ हामी खुल्ला रूपमा चाहिँ छलफल गर्न सक्छौँ, जहाँ चाहिँ हामी विभिन्न क्षेत्रबाट आउनुभएको साथीहरूसँग एउटा कोलाबोरेसनको माहौल बनाउन सक्छौँ। अनि त्यो कोलाबोरेसनको माहौल बनाए पछाडि न त सुरु हुने हो नि त के भन्छ काम, होइन? अब काम कुरा
भनेपछि अहिले तपाईँहरूको फोकस चाहिँ खालि नेटवर्किङमा मात्रै हुन्छ।
हजुर, अहिलेको किनभने फाउन्डेसन त क्रिएट दह्रो बनाउनु पर्यो नि त, होइन? अब फाउन्डेसन नै दह्रो छैन। हामी अहिलेको कल्चर कस्तो क्रिएट भइरहेको छ त भन्दाखेरि कसैले एउटा प्रोजेक्ट सुरु भयो भने त्यसको विरुद्धमा अथवा कम्पिटिसन धेरै भइरहेको छ, हेर्नुहोस् है त।
त्यत्रो ठुलो एम्स बोकेको छैन यसले, मात्रै यसलाई चाहिँ नेटवर्किङ कसरी गर्ने भन्ने विषयमा ट्रेनिङ गरिन्छ र हाम्रो क्याम्प 2018 चाहिँ सम्पन्न हुन्छ भनेर बुझ्न सकिन्छ हामी।
कोलाबोरेसन कल्चर धेरै त्यसो होइन। नेटवर्किङ भनेको जस्तै एउटा के भन्छ लाइक माइन्डेड सर्कलको एउटा के भन्छ सर्कल बनाउने हो। त्यस पछाडि त्यहाँदेखि त्यो ट्रेनिङमा हामीले पत्ता लगाउने हो के के इस्युजहरूमा हामीले फोकस भएर काम गर्नुपर्ने हुन्छ र अनि कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले एक्सप्लोर गर्ने हो, हेर्नुहोस् न। त्यसको लागि हामीसँग हाम्रै कम्युनिटीबाट पनि धेरै लामो समयदेखि एक्टिभ भएर चाहिँ काम गरिरहनु भएको कम्युनिटी लिडर्सहरू आउनुहुनेछ र अनि हाम्रो समाजदेखि बाहिरको समाजबाट चाहिँ जस्तै लामो समयदेखि भियतनामिज कम्युनिटीमा अर्गनाइजरको रूपमा काम गरिरहनु भन्ने हुनुहुने साथीहरूले चाहिँ ट्रेनिङ दिनुहुनेछ र हामीसँग विभिन्न लाइक स्पिकर्सहरू, ट्रेनर्सहरू मेन्टल हेल्थको फिल्डबाट र यता हर्टम्याथ इन्स्टिट्युटको ट्रेनर्सहरू हुनुहुन्छ अनि नन भायोलेन्ट के भन्छ एजुकेसनको फिल्डबाट ट्रेनर्सहरू हुनुहुन्छ, स्पिरिचुअल एक्टिभिजमको ट्रेनर्सहरू हुनुहुन्छ, उहाँहरूबाट पनि सिक्दै, हेर्नुहोस् है त, सिक्दै र अनि छलफल गर्दै अघि बढ्ने उद्देश्य हो।
भनेपछि जाने, छ्याप्प कुर्सीमा बस्ने, कसैको लेक्चर सुन्ने, ट्रेनिङ सकियो भने घर आउने,
त्यसो होइन, त्यसो होइन।
कस्तो हुन्छ त? स्ट्रक्चर बताइदिनुहोस् न मलाई।
हजुर, ट्रेनिङलाई हामीले कसरी डिजाइन गर्दैछौँ त भन्दाखेरि यो एकदमै एक्सपिरियन्सियल खालको ट्रेनिङ हामीले डिजाइन गर्दैछौँ, जहाँ चाहिँ लेक्चर, त्यहाँ लेक्चरको एउटा कम्पोनेन्ट छ, हेर्नुहोस् है त, थ्योरी त चाहियो, तर त्यो थ्योरीलाई चाहिँ हामीले प्र्याक्टिकल रूपमा चाहिँ हामीले कसरी चाहिँ के भन्छ लागू गर्न सक्छौँ भनेर चाहिँ त्यहाँनिर विभिन्न लाइक ग्रुप एक्टिभिटिजहरू हामीले अर्गनाइज डिजाइन गरेका छौँ, हेर्नुहोस् है त।
मैले तपाईँबाट अझै बुझ्न खोजेको चाहिँ मोर प्र्याक्टिकल हुन्छ कि मोर थ्योरिटिकल हुन्छ?
दुईटा ब्यालेन्स हुन्छ, किनभने 50-50 हुन्छ।
भनेपछि 50-50 हुन्छ।
हजुर,
कति ल्याउनु भएको छ फन्डिङ?
फन्डिङ ल्याउने क्रममा छौँ, हेर्नुहोस् है त, त्यसको लागि यति फन्डिङ आएको छ भनेर हामीसँग त्यस्तो खालको फन्डिङ पनि छैन।
तर तपाईँहरूकै आयोजक समितिका मानिसहरूले त हामी जो जो चाहिँ ट्रेनिङमा आउँदै हुनुहुन्छ उहाँहरूको प्लेन खर्च पनि बेहोर्छौँ र खानपिन र त्यहाँको बसाइको पनि चाहिँ हामी सेवा सुविधाहरू मिलाउँछौँ भनेर भन्नुभएको छ।
हजुर,
फन्डिङै नभइकन यत्रो ठुलो कार्यक्रमको कल्पना गर्न सकिन्छ रविनजी?
यसो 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 हामीसँग जस्तै होस्ट अर्गनाइजरको रूपमा भुटनिस कम्युनिटी इन क्यालिफोर्निया र एसियन रेफ्युजिज युनाइटेड भन्ने अर्गनाइजेसन छ। भुटनिस कम्युनिटी क्यालिफोर्नियामा म प्रेसिडेन्ट भएर सेवा पुर्याइरहेको छु भने एसियन रेफ्युजिज युनाइटेडमा एज अ युथ अर्गनाइजरको रूपमा काम गर्छु। अनि जुन भेन्यू हामीले रेन्ट गरेको छौँ त्यसको लागि एसियन रेफ्युजिज युनाइटेडले जुन फन्डिङ दिने भएको छ र अनि खानपिनको लागि हामी कम्युनिटीबाट मिलाउने भएको छौँ। तर जो अरू स्टेटबाट पार्टिसिपेन्ट्सहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ हामीले सक्यौँ भने हेर्नुहोस् है त, हामी फन्ड रेजिङ गर्न बाँकी नै छ, हेर्नुहोस् आवश्यक फन्ड रेजिङ गर्न बाँकी नै छ। सकेसम्म हामीले अब 50% हुन्छ कि अथवा 1/4 कति हुन्छ, हामी उहाँहरूको ट्राभल एक्सपेन्सेसहरूलाई पनि कभर गर्ने सोच राखेका छौँ। किनभने हामी एकदमै बिजी देशमा छौँ, सबैको काम हुन्छ, घर परिवार हेर्ने अब जिम्मेवारी हुन्छ। 3 दिन ट्रेनिङमा आउँदाखेरि हुन्छ नि उहाँहरूले धेरै नै सेक्रिफाइस गरेर आउनुपर्ने हुन्छ। त्यसको लागि हामीले केही सहयोग पुर्याउन सक्छौँ कि भन्ने हो।
त्यसो हुँदा हामीले हतारमा ट्रेनिङको आयोजना गऱ्यौँ कि क्या रविनजी?
यसो कुनै पनि कार्यक्रम आयोजना गर्नको लागि सबै रिसोर्सेसहरू अगाडि नै हुनुपर्छ भन्ने होइन, हेर्नुहोस् है त। रिसोर्सेसहरू भनेको त खोज्ने हो र खोजे पछाडि जति रिसोर्सेसहरू पाइन्छ त्यही रिसोर्सेसलाई चाहिँ सही सदुपयोग गरेर कार्यक्रमलाई सञ्चालन गर्ने हो है। सबै कुरा एक्सपेक्ट गरे अनुसार पुग्ने भएको भए त सायद हाम्रो भुटानी कम्युनिटी धेरै अघि बढिसक्थ्यो। र यो हतारको कुरा जुन ल्याउनु भयो, मलाई चाहिँ ढिलो भइरहेको छ कि जस्तो लागिरहेछ। जुन जसरी हाम्रो कम्युनिटीमा चाहिँ एउटा कम्युनिटी हिलिङको र कम्युनिटी इम्पावरमेन्टको प्रोजेक्टहरू चल्नुपर्ने हो, जसरी एउटा ट्रस्टको माहौल जसरी क्रिएट हुनुपर्ने हो र अनि जसरी त्यो युनिटीको जुन एउटा हुन्छ नि, त्यो जसरी युनिटीको त्यो फिलिङ हामीमा आउनुपर्ने, यो कोलाबोरेसनको कल्चर जसरी आउनुपर्ने हो, त्यसको गति पुगिरहेको छैन कि जस्तो लाग्छ। र त्यसकै लागि हामीले के गर्न सक्छौँ त?
रविनजी, मैले तपाईँबाट अझै पनि बुझ्न खोजेको कुरो चाहिँ डोमेस्टिक भाइलेन्सका कुराहरू हामी कति धेरै सुन्छौँ हाम्रो समाजभित्र, होइन?
हजुर हजुर हजुर,
अथवा मेन्टल हेल्थको कुराहरू लिएर गएर आत्महत्याका कुराहरू कति धेरै चाहिँ यहाँ प्रशस्त रूपमा यी समस्याहरू देखिएको छ। तपाईँ भन्दै हुनुहुन्छ कम्युनिटी हिलिङका लागि हामी ढिलो भयौँ कि भन्दै हुनुहुन्छ। जुन देखिएकै समस्यामा चाहिँ तपाईँहरूको आँखै खुलेन, अनि अहिले आएर चाहिँ लिडरसिप क्याम्प भन्दै हुनुहुन्छ। यो हतारको निर्णय भएर हामीले आवश्यकताभन्दा बाहिर गएनौँ भनेर चाहिँ मैले बुझ्न खोजेको तपाईँबाट।
लिडरसिप क्याम्प अर्गनाइज गर्नुको कारण नै त्यही देखिएका समस्याहरूलाई चाहिँ फोकस के भन्छ छलफल गरेर त्यसमा नै त्यसलाई नै गहिरिएर निहालेर त्यसको सोल्युसनको लागि चाहिँ हामीले आफ्नो ठाउँबाट के गर्न सक्छौँ त भन्ने खोजको लागि हामीले लिडरसिप क्याम्प आयोजना गरेको हौँ। हेर्नुहोस् त, हामीसँग ट्रेनरहरू जुन जसरी मेन्टल हेल्थ क्राइसिसको कुरा गर्नुभयो, यो एकदमै इपिडेमिक रूपमा चलिरहेको छ। हेर्नुहोस् है, त्यसको लागि हामीसँग मेन्टल हेल्थ एक्सपर्टहरू ट्रेनरको रूपमा हुनुहुन्छ र हामी अब त्यो हामी लाइक त्यो बाहिरको जुन सुसाइड र डिप्रेसनको कुरा जुन देखिरहेको छौँ त्यो त सर्फेसमा देखिएको कुराहरू मात्रै हो। गहिराइमा जाने हो भने जुन हामीसँग 90 सालदेखि त्यहाँको घाउ, 20 वर्ष शरणार्थी क्याम्पमा बस्दाखेरिको घाउ र अमेरिकामा जुन च्यालेन्जेसहरू, जुन के भन्छ ल्याङ्ग्वेजको कुरा भयो, कल्चरको कुराहरूसँग चाहिँ हामी मिल्न नसकिरहेको अवस्थामा जुन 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 ट्रमा हामीले बोकिरहेका छौँ नि, त्यो ट्रमाहरूलाई बुझ्न आवश्यक छ र ती कुराहरूलाई लाइक गहिरैबाट जराबाट नै हामीले बुझ्न सकेनौँ भने सही समाधानमा हामी पुग्न गाह्रो हुन्छ। त्यसकारण त्यो कुरालाई बुझ्नको लागि र सही समाधान पत्ता लगाउनको लागि र एकजनाले मात्रै गरेर नसक्ने यी समस्याहरू चाहिँ समाधान नहुने हुँदाखेरि चाहिँ कलेक्टिभ रूपमा हामीले के गर्न सक्छौँ त भन्ने उद्देश्यको लागि यो लिडरसिप क्याम्प अर्गनाइज गरेको।
उद्देश्य कति ठुलो छ।
हजुर।
तपाईँ मलाई बताइदिन सक्नुहुन्छ यी तपाईँले भनेका यति धेरै समस्यालाई साँच्चैकै एड्रेस गर्न कस्ता खालका की नोट स्पिकरहरू आउँदै हुनुहुन्छ, उहाँहरू फलानु फलानु आउँदै हुनुहुन्छ भनेर बताइदिन मिल्छ?
हजुर, मिल्छ। अहिलेसम्म लगभग 10-12 जना किनोट स्पिकर्सहरू, ट्रेनर्सहरू हामीसँग कन्फर्म भइसक्नु भएको छ। जस्तै मेरो लामो समयदेखिको एकजना मेन्टर हुनुहुन्छ प्याट्रिसिया भन्ने, उहाँ मेन्टल हेल्थ एक्सपर्ट हुनुहुन्छ। उहाँले चाहिँ यहाँ के भन्छ क्यालिफोर्नियाको भुटानी कम्युनिटिज र अन्य विभिन्न इमिग्रेन्ट्स र रेफ्युजी कम्युनिटिजहरूमा चाहिँ यो मेन्टल हेल्थ सम्बन्धी चाहिँ विभिन्न प्रोजेक्टहरू रन गर्नको लागि सहयोग गरिरहनु भएको छ। उहाँले आफ्नो लाइक भुटानी समाजसँग नजिकबाट काम गर्दाखेरिको आफ्नो एक्सपिरियन्स र अनि उहाँले उहाँको एक्सपर्टिजलाई चाहिँ ल्याउनु हुनेछ ट्रेनिङमा। र अर्को ट्रेनर हुनुहुन्छ जस्तै जेम्स ओडी भन्ने हुनुहुन्छ, उहाँ चाहिँ धेरै लामो समय धेरै अगाडि एमनेस्टी इन्टरनेसनलको चाहिँ वासिङटन डिसीको अफिसमा चाहिँ के भन्छ डाइरेक्टरको रूपमा काम गर्नुभयो, ह्युमन राइट्स एक्टिभिस्टको रूपमा। र त्यस पछाडि इन्स्टिट्युट अफ नोएटिक साइन्समा चाहिँ प्रेसिडेन्टको रूपमा 5 वर्ष काम गर्नुभयो, जुन चाहिँ साइन्टिस्टहरूको चाहिँ एउटा जुन कलेक्टिभ छ जसले चाहिँ कन्सियसनेसको बारेमा चाहिँ रिसर्च गरिरहेको छ। र अनि उहाँको त्यो एक्सपर्टिज, उहाँको एक्सपिरियन्स यो ह्युमन राइट्सको क्षेत्रमा काम गर्दाखेरिको र अनि उहाँ अहिले कन्सियस एक्टिभिजमको एडभोकेट पनि हुनुहुन्छ। उहाँको त्यो लिडरसिपको एक्सपिरियन्सलाई हामीले हाम्रो कम्युनिटी अर्गनाइजर्स लिडर्सहरूमा चाहिँ ल्याउने प्रयास गरिरहेको छौँ। उहाँ पनि आएर बोल्नुहुन्छ। त्यस पछाडि रेस्टोरेटिभ जस्टिसको ट्रेनर हुनुहुन्छ र हटम्याथ इन्स्टिट्युटबाट एकजना जेने भन्ने एकजना ट्रेनर हुनुहुन्छ, जसले चाहिँ जस्तै के को बारेमा रिसर्च गर्दै हुनुहुन्छ त भन्दाखेरि जो हाम्रो जुन यो हार्ट छ नि, यो मुटु छ नि, मुटुको इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ यसरी चाहिँ हाम्रो दिमागको इलेक्ट्रोम्याग्नेटिक फिल्डभन्दा पनि धेरै नै पावरफुल हुन्छ भनेर साइन्टिस्टहरूले अहिले पत्ता लगाएको छ। भनेको मतलब हामी क्रोधमा हुन्छ नि अथवा एकदम नेगेटिभ इमोसनमा चाहिँ धेरै बाँच्यो भने चाहिँ हाम्रो हार्टको इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ
प्रवीणजी, अरू हाम्रो भुटनिस स्पिकरहरू पनि हुनुहुन्छ?
हुनुहुन्छ। भुटनिस फेसिलिटेटरहरू हुनुहुन्छ, जस्तै न्यू ह्याम्पसायरबाट तिलक न्युरोलोजी, सुरज बुढाथोकीजी, अनि त्यस पछाडि हाम्रो इफाका भुटानबाट प्रहलाद गुरुङ दाई र विभिन्न फेसिलिटेटर्सहरू पनि हुनुहुन्छ।
तपाईँले अघि 1990 ताका भुटानभित्र अथवा भुटान छोडिसके पछाडि शरणार्थी शिविरमा देखिएका समस्यादेखि लिएर गएर आजसम्म ती लखेटिएका भुटानीहरूको समस्याहरूको कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँ चाहिँ इन्टरनेसनल डायलग टिममा पनि काम गर्दै हुनुहुन्छ। भुटान र शरणार्थी शिविर अथवा भुटान र डायस्पोरालाई चाहिँ जोड्ने भनेर तपाईँहरू चाहिँ लागि परेर त्यसमा संवाद गरिराख्नु भएको छ। त्यसको बारेमा मलाई थोरै बताइदिन मिल्छ?
मिल्छ। त्यो अब
के हो यो इन्टरनेसनल डायलग टिम भनेको?
डायलग र रिकन्सिलिएसन प्रोसेस जुन छ नि, जस्तै अफ्रिकामा जसरी नेल्सन मण्डेलाले आन्दोलन लिड गर्नुभयो, जब उहाँले जुन अफ्रिकालाई जुन फ्रिडम दिलाउनु भयो, त्यस पछाडि त्यहाँनिर भिक्टिम्सहरू र अनि के भन्छ यता अप्रेसरहरूको एउटा टिम थियो। त्यसलाई चाहिँ हामीले अब कसरी चाहिँ कम्युनिटी हिलिङ को बाटोमा लाने त भनेर चाहिँ उहाँहरूले चाहिँ यो डायलग रिकन्सिलिएसन प्रोसेसको कुराहरू, ट्रुथ एन्ड रिकन्सिलिएसन कमिटी खोल्नु भयो र यता भिक्टिम्स र यता अप्रेसरहरूलाई सँगै ल्याएर चाहिँ वार्तामा ल्याएर चाहिँ हिलिङ प्रोसेस गराउनु भयो, हेर्नुहोस् है त। त्यस्तै नै अब त्यो इतिहासबाट हामीले हाम्रो समाजले धेरै कुरा सिक्न सक्छ है। र अहिले अब हाम्रो समाजमा पनि हाम्रो भुटनिस रेफ्युजी इस्युजको कुराहरूलाई नजिकबाट हेर्ने हो भने भुटान गभर्मेन्ट, त्यस पछाडि भुटानभित्र रहेको जनता र अनि भुटानदेखि बाहिरको जनता बिच चाहिँ धेरै नै ग्याप छ के। र यसलाई समाधान गर्ने हो भने एउटा त्यो ग्यापलाई चाहिँ ब्रिज गर्ने एउटा हुन्छ नि पुल निर्माण गर्ने काममा हामी लागि पर्नुपर्छ। अनि त्यो पुल निर्माण गर्ने काम चाहिँ हामीले एकअर्कालाई ब्लेम गरेर एकअर्कालाई
मैले तपाईँबाट बुझ्न खोजेको नि, त्यो लागि पर्नु पर्थ्यो, तपाईँहरू लागि परिसक्नु भएको छ। इन्टरनेसनल डायलग टिम नाम दिएर तपाईँहरू सक्रिय भएर काम पनि गरिराख्नु भएको छ। कहाँ पुग्यो काम भनेर चाहिँ मैले बुझ्न खोजेको। यतै वासिङटनतिरै छ कि दिल्ली छेउछाउ पुग्यो कि थिम्पूतिरै पुगिसक्यो?
यसो अब हजुरले अब हामीले बुझ्नुपर्ने के त भन्दाखेरि हाम्रो समाज रिसेटलमेन्ट भएपछि धेरै कुराहरूमा प्रोग्रेस गरे तापनि
रविनजी, मसँग थोरै थोरै समय छ, टु the point तपाईँहरूको प्रक्रिया कहाँ पुग्यो भनेर मात्र मैले बुझ्न खोजेको।
हजुर, फाउन्डेसन क्रिएट गर्नमै सक्रिय छ र त्यस पछाडि इन्टरनेसनल कम्युनिटिजहरूमा विभिन्न लिडर्सहरूसँग चाहिँ हाम्रो रिलेसनसिप डेभलप गर्ने प्रयास जारी छ र अनि भुटान गभर्मेन्टसँग र भुटानभित्रका मानिसहरूसँग कसरी चाहिँ हामीले राम्रो सम्बन्ध कायम गर्न सक्छौँ, कसरी चाहिँ हामी वार्तामा आउन सक्छौँ, हुन्छ नि क्रिएटिभ रूपमा चाहिँ पोजिटिभ कन्भर्सेसन कसरी गर्न सक्छौँ भन्ने डिरेक्सनतिर चाहिँ हाम्रो कामहरू अघि बढिरहेको छ।
भुटानसँग तपाईँहरूको डाइरेक्ट संवाद चाहिँ सुरु भएको छ कि छैन?
डाइरेक्ट गभर्मेन्टसँग छैन, हेर्नुहोस् है त, किनभने त्यसमा धेरै कुराहरू छ कि एकदमै अब गभर्मेन्टले पनि कोसँग वार्ता गर्ने त भन्ने कुरा आउँछ है। र अनि अब तर इन्डाइरेक्ट रूपमा धेरै कुराहरू भइरहेको छ, धेरै कुरा भइरहेको छ र यसमा बुझ्नुपर्ने लाइक हामीले ट्रेनिङमा पनि यो विषयलाई राख्छौँ
धेरै धेरै कुरा भन्नाले के बुझ्न सक्छौँ रविनजी हामी? मेरो जस्तै दर्शकहरूले यो टेलिभिजनबाट कार्यक्रम हेरिसके पछाडि धेरै कुरा भएको छ, के चाहिँ भएको छ धेरै कुरा, यो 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 भएको छ भनेर त केही त भइसकेको होला नि तपाईँहरूको।
भन्नाले यसो यसमा अब हामी पनि अब टिम छौँ, हेर्नुहोस् है त। अब कुनै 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 पनि इन्फर्मेसन चाहिँ के भन्छ एउटा अलिकति
गोप्य राख्नु नै उचित होला।
दह्रो हुन्छ नि, दह्रो अथवा के भन्ने नपाकेको इन्फर्मेसन बाहिर जाँदाखेरि त्यसले गलत अर्थ पो लाग्ने हो कि भन्ने कुरा हो। हेर्नुहोस् है त, काम हामी सक्रिय छौँ र यसको लागि डायलग र रिकन्सिलिएसन प्रोसेसको लागि सक्रिय रहनको लागि हामी समाजमा एक्टिभ रहनुहुने कम्युनिटी लिडर्सहरूलाई पनि हामी कोलाबोरेसनको लागि आह्वान पनि गर्दछौँ। र अनि यसमा हामीले यसको मूल उद्देश्य के त भन्दाखेरि हामीले हेर्नुहोस् त, हामी सबै आक्रोश छौँ, रिस बोकेका छौँ कि हामीमा दमन भयो, अन्याय भयो, तर यसलाई चाहिँ हामीले क्रिएटिभ तरिकाले कसरी चाहिँ रेस्पोन्स गर्ने त भन्ने बाटोको खोज हो यो। किनभने अहिले हामी त्यही पुरानै जुन हुन्छ नि रिभेन्जको बाटोमा हामीले त्यो रहेर चाहिँ हामीले काम गर्ने अहिले
रविनजी, रिभेन्जको कुरो गर्दै गर्दाखेरि भुटानसँगको कुरो एकैछिन हामी बिर्सिदियौँ।
हजुर
अहिले एकैछिनका लागि यस्तो हामी कल्पना गरौँ कि भुटानले ल हामी 5जना भुटनिस लिडर्सहरूसँग चाहिँ हामी वार्तामा बस्छौँ भनौँ भने तपाईँहरू तयार हुनुहुन्छ?
तयार गराउनको लागि नै
होइन, वान वर्ड एन्सर दिनुहोस्, तपाईँहरू तयार हुनुहुन्छ वार्तामा बस्नका लागि?
लिडरसिप हाम्रो एज अ कम्युनिटी तयार छैन जस्तो लाग्छ, एज अ कम्युनिटी तयार छैन जस्तो।
किनभने 2001 सालमा भुटानका नरेश जिग्मे सिग्मे वाङचुकले चाहिँ
हजुर,
अमेरिकाको एउटा न्युज पेपरलाई अन्तर्वार्ता दिँदै भन्नुभएको थियो, मैले भुटानी नेतृत्वहरूसँग बस्न खोजेँ, अन्तर्क्रिया गर्न खोजेँ, but none of them are eligible. Dialogue टिममा बस्नका लागि उहाँहरू कोही पनि सफल हुनुहुन्न अथवा कोही पनि नेतृत्व गर्न लायकको व्यक्ति छैन भनेर चाहिँ उहाँले अन्तर्वार्ता दिनुभएको थियो।
त्यो अब
तपाईँको टिमबाट भुटानले यदि साँच्चै हामी चाहिँ ल बसौँ न त, let's have a dialogue भन्यो भने को को तयारी हुनुहुन्छ तपाईँहरू?
यसो को को तयारी भन्दा पनि एक दुईजना तयारी भएर हुँदैन, हेर्नुहोस् है त, एज अ कम्युनिटी तयार हुनुपर्छ है, किनभने यो त सबै हजारौँ भुटानी शरणार्थीको समस्या हो, हेर्नुहोस् है त।
रबिनजी, कम्युनिटी तयार हुनुपर्छ भन्दै गर्दा नि भुटानले आएर सबै मान्छेलाई एउटा हलमा राखेर अनि मिटिङ गर्ने त पक्कै होइन।
हजुर, पक्कै होइन। हजुर,
तपाईँहरूको डायलग टिममा को को हुनुहुन्छ? जस्तै इनकेस जानु पर्यो बैठकमा भने चाहिँ को को हुनुहुन्छ तपाईँहरू डायलग टिममा?
अहिले अब को को हुनुहुन्छ भन्ने अब तिर जानुभन्दा पनि त्यसको लागि विभिन्न क्षेत्रबाट हामी कलेक्टिभली काम गरिरहेको छौँ भन्ने कुरा बुझ्न नै अहिले
खैर, मैले तपाईँको आशय बुझेँ, म त्यो विषयमा धेरै लम्ब्याउन चाहन्न।
बुझ्न नै अब ठिक भइरहेको छ। हजुर हजुर हजुर, तर यति बुझ्नुहोस् यति।
इन्टरनेसनल डायलग टिमले जे गर्दैछ सफल होस्, यही कामना गर्छौँ हामी।
Thank you, thank you.
धेरै राम्रा राम्रा लेखहरू लेख्नुहुन्थ्यो, कलम निकै मजाले चलाउनुहुन्थ्यो, अहिले तपाईँको कलमलाई ठप्पै बन्द गरिदिनु भयो, के पर्यो त्यस्तो?
So अब कलम चलाइयो, अहिले अब ठप्पै चाहिँ बन्द भएको छैन, तर कर्म गर्न धेरै नै बाँकी रहेको फिल भयो। त्यसकारण कम्युनिटीमा नै रहेर कम्युनिटी हिलिङ र कम्युनिटी इम्पावरमेन्टको लागि चाहिँ काम गर्न व्यस्त भइयो। एट सम पोइन्ट अब यो कर्म र यता लेखनलाई चाहिँ ब्यालेन्स गर्ने अवस्थामा पुगिसके पछाडि फेरि पनि लेखन क्षेत्रमा जाने सोच छ।
लिडरसिप क्याम्प र इन्टरनेसनल डायलग टिम जस्तो महान कार्यको नेतृत्व गर्दै हुनुहुन्छ, लागि पर्नु भएको छ। अग्रिम बधाई तथा शुभकामना व्यक्तिगत र कार्यक्रमको तर्फबाट।
Thank you so much, thank you so much.
कार्यक्रममा आइदिनु भयो यहाँ र लिडरसिप क्याम्पलाई विशेष धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। र यो कार्यक्रम मार्फत म सबै भुटानी जुन समुदाय छन् अमेरिकामा, जति पनि व्यक्तित्वहरू कम्युनिटी अर्गनाइजिङमा, लिडर जुन आर्ट्स र एक्टिभिजममा चाहिँ एक्टिभ रहनु हुने लिडर्सहरू हुनुहुन्छ, इमर्जिङ लिडर्सहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो क्याम्पको लागि जुन एप्लिकेसन हामीले 2-3 हप्ता अगाडि नै आउट गरिसकेको छौँ र मे 30 भित्र चाहिँ एप्लिकेसन भरिदिनको लागि हामी अनुरोध गर्दछौँ। र यसको लागि यो कार्यक्रमलाई सफल पार्नको लागि चाहिँ आफ्नो ठाउँबाट के कसो गर्न सक्छौँ त्यसको लागि पनि एउटा जिम्मेवारी आफ्नो क्षेत्रबाट चाहिँ आफ्नो जिम्मेवारी के रहन सक्छ त भन्ने हिसाबले लागि पर्नको लागि पनि हामी हजुरहरूलाई इन्भाइट गर्छौँ। र यो पहिलो कार्यक्रम हो जुन लिडरसिप क्याम्प हामीले पहिलो कार्यक्रम हो, पक्कै पनि अब पहिलो कार्यक्रम पर्फेक्ट त नहुन सक्छ, तर यसलाई चाहिँ हामीले भविष्यमा चाहिँ राम्रो खालको लिडरसिप ट्रेनिङ्सहरू चाहिँ हामीले हाम्रो समाजमा कसरी ल्याउन सक्छौँ भन्ने उद्देश्य हो। र त्यसको लागि आउनुहोस्, लागि परौँ र दह्रो फाउन्डेसन क्रिएट गरौँ।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो रबिन गुरुङ, लिडरसिप क्याम्प 2018 का संयोजक कोअर्डिनेटर। आज हामीले लिडरसिप क्याम्प 2018 के, त्यसमा किन भाग लिने र कस्ता व्यक्तित्वहरू आउँदै हुनुहुन्छ अनि थोरै भुटान डायलग टिम भनेको के हो भन्ने विषयमा बहस गर्ने मौका पाएका थियौँ। मेरा आजका अतिथि लिडरसिप क्याम्प 2018 का संयोजक रबिन गुरुङ सहित मेरा टेक्निसियन डेभिड र म कार्यक्रम प्रस्तोता सिएम निर्ला पनि आजलाई बिदा हुन चाहन्छौँ। अर्को हप्ता यस्तै रोचकिलो बहसका साथ उपस्थित हुने प्रतिबद्धता जाहेर गर्दै हाम्रो सम्पूर्ण युनिट बिदा हुन चाहन्छ। हवस् त, नमस्कार।